सिंह राशि। सिंह राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि करिब 13 महिना यानि 2083 साल असारको 1 गतेसम्मको समय अवधि भने के कस्तो रहेको छ त? तपाईको लागि लाभकारी सिद्ध रहनेछ या अशुभ रहनेछ, अथवा कुन क्षेत्रहरू राम्रो कुन क्षेत्रहरू नराम्रो रहनेछ त? जुन 13 महिनाको समय अवधिभित्र देवगुरु बृहस्पतिले आफ्नो पूर्व राशि वृषलाई छोडेर मिथुन राशिमा प्रवेश गरिरहेका छन् र मिथुन राशि अथवा मिथुन राशिमा प्रवेश गर्दै गर्दाखेरि सिंह राशिमा के कस्तो प्रभाव रहनेछ त, अथवा राशि परिवर्तनको प्रभाव के कस्तो रहनेछ त? जुन सिंह राशि भएका व्यक्तिहरूले भने अन्तिमसम्म यो भिडियोलाई नछुटाउनु होला, किनकि चमत्कारिक योगहरू पनि विशेष गरेर बनिरहेको छ। कुन अनि कस्तो क्षेत्रहरूमा विशेष गरेर चमत्कार हुँदैछ त सिंह राशि भएका व्यक्तिहरूलाई म अन्तिमसम्म बताउने प्रयास अनि प्रयत्न भने अवश्यमेव गरिरहनेछु। त्योभन्दा पहिले तपाई यो च्यानलमा यदि पहिलो पटक जोडिनु भएको हो, पहिलो पटक यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने यो च्यानललाई पनि अवश्यमेव सब्स्क्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला र तपाईले यो भिडियो अनि प्रस्तुति कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव कमेन्ट गर्न नभुल्नुहोला मित्रवर्गहरू, किनकि हाम्रो जीवनमा गुरु भनेको एउटा यस्तो चिज हो कि जसले व्यक्तिलाई एउटा अन्धकारबाट उज्यालोतिर लिन डोर्याउँछ अथवा आफ्नो भविष्य कोर्ने अथवा भविष्यहरूलाई उज्जवल बनाउने भनेका एउटा गुरुले नै हो एउटा शिष्यको भविष्यहरूलाई बदल्ने। र यो देवगुरु बृहस्पति यदि हाम्रा सुध्रिए, हाम्रा गुरुको कृपा हामीमाथि बन्यो र हाम्रो कुलदेवता अनि पितृहरूको आशीर्वाद हामीमाथि प्राप्ति भयो भने हामीभन्दा शक्तिशाली हाम्रो यो जीवनहरूमा कोही पनि बन्न सक्दैन र सबैभन्दा ठूला अनि शक्तिशाली हामी बन्न सक्दछौँ। र जब गुरुको कृपा रहँदैन, व्यक्ति एउटा मूर्ख रहेको छ, शिक्षालाई ग्रहण गर्न जानेको छैन र उसको शिरमा कुल अनि पितृको आशीर्वाद छैन भने उसले जीवनहरूमा जति नै प्रेरणा अनि प्रयत्नहरू गरून् उसले जीवनमा कहिल्यै पनि ऊ सुखी बन्न सक्दैन मित्रवर्गहरू, किनकि उसलाई सुखी कसरी हुने गर्दछ उसले पढेकै छैन अथवा पढेकै छैन। र केवल धन प्राप्ति गर्नु मात्रै एउटा सुख होइन र सुख प्राप्ति गर्नु भनेको एउटा साधनाबाट पनि प्राप्ति होइन र सुख प्राप्ति गर्नु भनेको एउटा कला नै हो। कला बिना जीवनमा कसैले पनि सुख प्राप्ति गर्न अनि आनन्दको अनुभूति प्राप्त गर्न सक्दैन। र सिंह राशि भएका व्यक्तिहरूले एकबाट दुई बन्ने योगहरू अथवा तपाईसँग सानो घर थियो अब ठूलो घर बन्दैछ, तपाईसँग सानो टुकटुके फोन थियो अब ठूलो स्मार्टफोन प्राप्ति हुँदैछ, अथवा जहाँ पनि बृहस्पतिको प्रभाव रहने गर्दछ, शुभ रहने गर्दछ भने बढाएर दिने गर्दछ अथवा ठूलो, किनकि नवै अथवा नवै ग्रहहरूमध्ये सबैभन्दा ठूलो ग्रहको रूपमा पनि हामीले बृहस्पतिलाई लिने गर्दछौँ। र बृहस्पति सिंह राशि भएका व्यक्तिहरूका लागि भने एकदम शुभ फल प्रदायक रहेका छन् र जसको कारणले गर्दा सन्तान प्राप्ति गर्ने अथवा इच्छा राखिरहनु भएको चाह भइरहेका व्यक्तिहरूलाई सन्तान प्राप्ति गर्ने योगहरू विशेष गरेर बनिरहेको छ। र दोस्रो नम्बरमा रहेको छ प्रेम सुखहरू जो जति रहेका छन्, जुन प्रेमहरूबाट पाउने सुख प्राप्ति गर्ने पनि योगहरू विशेष गरेर बनिरहेका छन्। तेस्रो नम्बरमा रहेको छ तपाईको विद्या क्षेत्र, तपाईको शिक्षा क्षेत्र विशेष गरेर शुभ रहिरहेको छ अथवा लाभकारी सिद्ध रहिरहेको छ अथवा घर जग्गा जमिनहरू जोड्ने योगहरू विशेष गरेर बनिरहेको छ। आध्यात्मिक क्षेत्रहरूको विशेष गरेर रुचि व्यक्तिहरूमा विशेष गरेर बढिरहनेछ जुन सिंह राशि भएका व्यक्तिहरूलाई। र त्यस्तै गरेर सिंह राशि भएका व्यक्तिहरूलाई भने जुन शनिको अढैया दशा रहेको छ यो त छैन भनेर म भन्न सक्दिनँ, तर पनि शुभ कर्म अनुसार तपाईले यदि आर्जन गरिरहेको यदि सम्पत्ति रहेको छ भने त्यहाँबाट पनि तपाईलाई लाभ प्राप्ति हुनेछ अथवा तपाईको सम्पत्ति घट्नुको सट्टा बढेर जानेछ, किनकि तपाईले त्यही अनुसारको संघर्ष, त्यही अनुसारको मेहनतले आर्जन गरेको सम्पत्ति हो, त्यसै घट्दैन। जसले कसैको अन्याय अनुरूप गरेको छ, कसैले कसैलाई ठगेर ल्याएको छ, कसैले कसैलाई दम्काएर ल्याएको छ, कसैले कसैको धन उसलाई ढाँटेर छलेर ठगेर चोरेर ल्याएको छ भने अवश्यमेव तपाईको लागि शनिको जब अढैया दशा होस् चाहे 7.5 दशा होस्, यदि तपाई पर्नुभयो भने तपाई भुमरीमा आफै फस्नुहुन्छ अथवा कहीँ न कहीँ तपाईलाई मुद्दा मामिला लाग्ला कि सरकारी पक्षहरू लाग्ला कि घरकै मान्छे लाग्ला कि समाजको मान्छेहरू लागेर भने तपाईलाई तिरस्कृत अनि बहिष्कार गर्दछ, जसको कारणले गर्दा अन्यायबाट आर्जन गरिएको सबै सम्पत्ति पनि नासिने गर्दछ मित्रवर्गहरू। र त्यस्तै गरेर सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने अन्य क्षेत्रहरू के कस्तो रहेको छ त? मान पद प्रतिष्ठाहरू प्राप्तिमा विशेष गरेर वृद्धि हुँदै जाने योगहरू बनिरहेको छ र धन लाभ र चारैतिरबाट सौख्यम अथवा सुख प्राप्तिका मार्गहरू विशेष गरेर बनिरहेका छन् मित्रवर्गहरू। र हरेक पीडाहरू निवृत्ति भएर र आयु आरोग्यहरूमा वृद्धि हुँदै जाने, पद प्राप्ति हुने जस्ता विविध कुराहरू पनि तपाईको जीवनहरूमा पनि 13 महिनाको समय अवधिभित्र भने देवगुरु बृहस्पतिले तपाईको खुल्न नसकेको भाग्यलाई खुलाइदिन सक्नेछ, चम्किन नसकेको त्यो भाग्यलाई चम्काइदिन सक्ने शक्ति अनि सिंह राशि भएका व्यक्तिहरूलाई प्राप्ति हुँदैछ मित्रवर्गहरू। र नाना प्रकारका लाभ, किनकि लाभ भावमा गएर बसेको छ, कर्मको धन हो, अच्छा कर्म अथवा शुभ कर्म गरेर धन प्राप्ति गर्ने तपाई एउटा व्यक्तित्व हुनुहुन्छ, एउटा निडर भनौँ न, एउटा आत्मबल प्राप्ति भइरहेको, आत्मबल उच्च प्राप्ति भइरहेको एउटा व्यक्ति हुनुहुन्छ र सम्मानित पदमा प्राप्ति गरेको एउटा तपाई व्यक्ति हुनुहुने गर्दछ, जसको कारणले गर्दा तपाईको जीवन फेरिने अथवा जीवन परिवर्तन हुने, परिवर्तन विमुख हुने योगहरू भने मैले देखिरहेको छु। जुन सिंह राशि भएका व्यक्तिहरूलाई एकदम शुभ अनि लाभकारी समय रहेको छ यो 13 महिनाको समय अवधि। र साथसाथै व्यक्तिहरूको बुद्धिमत्ता अनि बुद्धि क्षेत्र अनि विद्या क्षेत्रहरू पनि सक्रिय रूपमा अगाडि बढिरहनेछ र तपाई क्लासमा पहिलो हुनुहुन्थ्यो, तपाई पहिलोमा नै सीमित हुनुहुने गर्दछ अथवा पहिल्यै रहनुहुनेछ, त्योबाट घट्नु पनि हुने छैन। अथवा तपाईलाई जित्ने व्यक्ति प्रतिस्पर्धाको लडाईँमा जो जति रहने गर्छन्, चाहे वक्तित्व कला होस्, चाहे वाद विवाद होस्, चाहे हाजिर जवाब होस्, चाहे खेलकुद होस्, जो जस्ता विषयहरू रहेका छन् जहाँ प्रतिस्पर्धा दौडिरहेको छ अथवा तपाईको एक पाइलालाई पनि मध्यनजर गरेर जुन व्यक्तिहरूलाई अगाडि र पछाडि पारिरहने क्षेत्रहरू रहेका छन् त्यस्ता क्षेत्रहरूमा पनि तपाई सफल अथवा एक नम्बरमा अगाडि हुनुहुने व्यक्ति विशेष गरेर बन्नुहुनेछ। किनकि देवगुरु बृहस्पति रहेका छन्। तपाईको मन बाहिरी जुन हाँस्य मजा भन्दा पनि शिक्षा क्षेत्र, विद्या क्षेत्रतिर विशेष गरेर लागिरहने गर्दछ। मैले पढ्नुपर्छ, पढेर भविष्यहरूमा मेरो पढाइको कारणले गर्दा मेरो परिवारको शिरलाई म उच्च पार्दछु, म आफ्नो भविष्य आफै कोर्न अगाडि तयार म नै बन्नु पर्दछ, तब मात्रै जीवनहरूको पछिको समय मेरो लागि उपयुक्त हुन्छ भन्ने एउटा तपाईले त्यो ढाँचा अनि त्यो एउटा नक्सा अनि त्यो तालिका तपाईले बनाइसक्नु भएको छ। सिंह राशि भएका व्यक्तिहरूको भने पढाइ लेखाइ क्षेत्र भने एकदम राम्रो रहेको छ। पढाइ लेखाइ क्षेत्रहरूबाट पनि प्रगति गर्ने योगहरू बनिरहेको छ र पढिरहेका व्यक्तिहरूले र सरकारी जागिरको पर्खाइमा रहेका व्यक्तिहरूले अपर्च्युनिटी रूपमा तपाईले पनि सरकारी जागिर पनि प्राप्त गर्न सक्नुहुनेछ देवगुरु बृहस्पतिको हिसाबले। र शनि कमजोर रहेका छन्, देवगुरु बृहस्पति कमजोर रहेका छन् भने तपाईलाई कहाँबाट जुन पद प्राप्ति हुने हो त? एउटा सम्मानित पद प्राप्ति हुनको लागि पनि पूर्व जन्मको केही अंश स्वरूप हामीलाई अहिले प्राप्ति होस्, प्राप्ति गरेको, किनकि अहिले जन्मको कमाईले गर्दा अहिले हामीले जीवनमा प्रगति गर्छौं भनेर नचिताए पनि हुन्छ। पूर्व जन्मको सञ्चित कर्मले हामीले अहिलेको यो जीवन, यो मनुष्य तनहरूलाई अथवा यो मनुष्य जीवनहरूलाई बिताइरहेका हुने गर्दछौं, रमाइलोमा बिताइरहेका हुने गर्दछौं र हामीले हाँसी हाँसी यो समय बिताइरहेका हुने गर्दछौं। पत्ता नै हाम्रो पछिको जीवन अथवा यहाँभन्दा पछिको समय के कस्तो रहनेछ त, त्यसमा कसैलाई पनि चिन्ता रहेको छैन। त्यसैले भगवत चिन्तन र धार्मिक अनुष्ठानहरू, धार्मिक कार्यहरू गर्दै अगाडि बढ्ने जो महापुरुष जन्मिनु भएको छ उनको जीवन भने, उनको सन्ततिको जीवन भने अवश्यमेव सुध्रिएर जाने गर्दछ। जब कुकर्मतिर हाम्रो मन लागिरहेको भने हाम्रो ती कुकर्ममै रहेर हाम्रो यो जुन आत्मा अनि यो जुन जीवात्मा हुने गर्दछ, जीवात्मा तडपिरहने गर्दछ, भोग विलासहरूमा लागिरहने गर्दछ, जसको कारणले गर्दा यो उसले मुक्ति प्राप्ति गर्न सक्दैन र मुक्ति प्राप्ति नगरेपछि सन्तानहरूको बाटो कहाँबाट खुल्छ त? कदापि पनि सन्तानहरूको बाटो खुल्न सक्दैन मित्रवर्गहरू। त्यसैले सबैभन्दा ठुलो भनेको पढाइ हो। पढाइलाई कहिले पनि जुन 100वटा कामहरूलाई छोडेर पनि पढाइलाई गर्नु भनेर भनिएको छ, किनकि महत्त्व नभएपछि किन नीतिले पनि तपाईलाई यो कुरा सिकाउँथ्यो र कदापि पनि सिकाउँथेन। त्यसै कारणले गर्दा 100वटा कामलाई छोडेर पनि तपाईले विद्या ग्रहण गर्नु। 100 काम गर्दा त तिम्रो शरीर थाक्दछ भने तिमीले 100 भन्दा धेरै ज्ञान लिँदाखेरि पनि अझै ज्ञानमा प्रोत्साहित रहने गर्दछौ, तिम्रो शरीर थाक्ने छैन भनेर पनि बताइएको छ। त्यसैले विद्या सबैभन्दा विद्यारूपी धनलाई जसले ग्रहण गर्दछ भने उसले जीवनमा कहिल्यै पनि रुनु पर्दैन, दुःख पनि पाउनु पर्दैन भन्दै आजको यो विशेष गरेर देवगुरु बृहस्पतिको राशि परिवर्तन सँगै यो सिंह राशि विशेष प्रस्तुतिबाट म बिदा हुन्छु। राधे राधे।